सम्पत्ति सम्पदा जोगाएर राखेको कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई भन्ने। ल, जानकारी संस्कृतिमा छङ्गो मुनवामा के रहेछ? जानकारी संस्कृतिमा छ हानगुके मुनवा युसान भन्छ, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा छ। सरस्वती हेरौँ ल। हानगुकुन कोरिया चाहिँ ओरेन यक्सा, ओरे भनेको के हो? लामो समय भनेको नि। ओरे भनेको लामो समय भनेको,
पुरानै।
लामो समय। ओरेन माने भन्छ नि, लामो समयपछि भेट भयो भने चाहिँ के भन्छ?
ओरेनमाने हो।
ओरेन मानियो भन्छ नि, लामो समयपछि भेट भयो भन्छ नि। ओरेनमान इयो भनेको लामो समयपछि भेट भयो, लङ टाइम नो सी भन्छ नि अङ्ग्रेजीमा, लामो समयपछि भेट भयो ओरेन माने भन्ने। अनि ओरे भनेको लामो समय, यसरी जाने। अनि पोहोरको कोर्सबुकमा एउटामा के थियो भने कम्पनी पार्टी जाने भनेर कुराकानी हुँदाखेरि चाहिँ आज सामग्यपसाल खाने यताउता भन्दाखेरि चाहिँ ल आज साँझ सबैजना कम्पनी पार्टी जाउँ है, सबैजना भेला हौँ भन्दाखेरि के भनेको थियो? त्यहाँनिर एकजना छोरी मान्छे हाँसेर ओरेन माने हो भन्ने नभनेर के भन्छ, मोछरम भनेको थियो कि, मोछरम सम्झिनु है।
मैले भन्न चाहिँ खोजेको थिएँ त्यसमा
मोछरम भन्छ, मोछरम लामो समयपछि चाहिँ फे थजिगे मग फोक्सिदा भनेर हाँसेको थियो कि। त्यो भनेको चाहिँ के हो? पेट फुट्ने गरी भोलि फुट्ने गरी टन्न खान पाइने भयो भनेर भनेको थियो कि। थजिँदा थन्जिँदा फुट्ने विस्फोट हुने भनेको फे थजिगे, लामो समयपछि चाहिँ टन्न खान पाइने भयो भनेर मजाक गरेर हाँसेको थियो नि त। त्यही भएर मोछरम भनेको पनि लामो समयपछि भन्न खोजेको हो। ल, ओरेन यक्सा भनेको के हो? इतिहास। याक्सा चाहिँ नझुकिनु फेरि, औषधि व्यापारी, औषधि बेच्ने मान्छेलाई चाहिँ याक्सा भन्छ, यक्सा चाहिँ इतिहास हो। ओरेन हानगुको ओरेन यक्सामा भन्छ लामो इतिहास र फुङ्गुवान भनेको प्रशस्त। अब यो लेखिरहन पर्दैन होला, कति लेख्ने। फुङ्गु आधा भनेको के हो? फुङ्गु प्रशस्त हुनु, पर्याप्त हुनु। फुङसङ, फुङ्यो, फुङ्यो रोक्ता, छुङ्गुन आधा, छुङ्गुन प्रशस्त, नङ खादा होइन। अनि प्रशस्त हुनु, धेरै हुनु भनेको होइन त, खादो खादा। ल ल, फुङ्गुवान भनेको प्रशस्त, मुनवा यो सानो सांस्कृतिक सम्पदा चाहिँ खाजिन भनेको भएको अथवा लिएको नारायणीका देश हो भन्छ, भएको देशहरू। ल, कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदाहरू भएको, पर्याप्त सांस्कृतिक सम्पदाहरू भएको देश हो भन्छ। सुदोइन साउलेनुन, सुदो भनेको के हो? राजधानी। सुदोइन साउलेनुन, सुदो भनेको राजधानी हो। यहाँ सुदो कोक्ची भनेर जोडेर आयो भने चाहिँ फेरि धारा भन्ने हुन्छ, पानीको धारा के है। कोक्ची भनेको धारा हुन्छ नि, खोल्ने मार्ने हुँदैन त हो। सुदो कोक्ची भनेको चाहिँ पानीको धारा, सुदो मात्रै भन्ने राजधानी। सुदोइन साउलेनुन कोरियाको राजधानी साउलमा चाहिँ ख्यङबोक भन्छ। ख्यङबोक भन्ने गुङ भनेको के हो? दरबार। खुङ्गोल भनेको दरबार होइन त, खुङ्गोल भनेको दरबार अथवा महल भनेर अहिले पढियो। त्यही भएर चाहिँ के हुन्छ, खुङ्गोलबाट खुङ हो। ख्यङबोक भन्ने दरबार, हाम्रो जस्तो नारायणहिटी दरबार भने जस्तै के, ख्यङबोक भन्ने दरबार र छाङदक भन्ने दरबार, दरबारको नाम हो यो। ख्यङबोक र छाङदक चाहिँ के हो? दरबारको नाम हो। ख्यङबोक ख्यङबोक दरबार र छाङदक छाङदक भन्ने दरबार चाहिँ दुङ आदि चाहिँ छोसन सिधे भन्छ, जोसनको पालाको, सिधे भनेको पालाको, युगको, पुस्ताको भन्नु पर्यो। हाम्रो नेपालमा पनि शाह वंशको, शाहकालको, लिच्छवी कालको, मल्लकालको भन्दैन त राजाको हो। त्यस्तै कोरियामा शासन गर्ने राजाहरूमध्ये जोसन राजाको पालाको भनेको सिधे भनेको पुस्ता, युग होइन, पुस्ता अथवा त्यो पालाको समयको भनेको अथवा समयको, त्यो समयको जोसन समयको भनेको छ। जोसन पुस्ताको चाहिँ युगको चाहिँ खुङ्गोली दरबार चाहिँ छाल राम्रोसँग फोजन थयासिन्दा सुरक्षित गरेर राखेको छ भन्छ। यो ख्याङबोकको र छान्दकको भनेको जोसनको पालाको राजदरबार हो अरे, राम्रोसँग संरक्षित गरेर राखेको छ भन्छ। फोजन थैदा र फोवान थैदा भनेको के हो? सुरक्षित गर्नु। फोजन अथवा फोवान भनेको सुरक्षित गर्नु, संरक्षण गरेर राख्नु भनेको। हिजो फोवान सिस्टम भनेको थिएन, सुरक्षाको संरक्षण गर्नेको सिस्टम प्रणाली राम्रो छ भनेको थिएन होइन। अनि फोगवान पनि हुन्छ हुन त, संरक्षण गरेर राख्ने भनेको फोगवान पनि हुन्छ। ल, सुरक्षित तरिकाले राख्नु भनेको। ख्यङबोक ख्यङबोक भन्ने दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो, कोरियाको दरबारहरूमध्ये सबैभन्दा ठुलो र आरुमदाउन रमणीय सुन्दर खालको खुङ्गोलो दरबारको रूपमा हानगुके कोरियाको छन्थोङ खन्चुक भन्छ। यो ख्यङबोक भन्ने दरबार चाहिँ के रहेछ भने सबैभन्दा ठुलो र कोरियाको सबैभन्दा सुन्दर रमणीय दरबारको रूपमा चाहिँ कोरियाको छन्थोङ भनेको के हो? परम्परागत।
खन्छुक याङसिकुल, खन्छुक भनेको भवनको, याङसिक भनेको ढाँचा अथवा शैली भनेको। यो खन्छुक मात्रै भन्न नि मिल्यो, अनि खन्छुकमुल भन्न नि मिल्यो, खनमुल मात्रै भन्न नि मिल्यो। यो के हो? भवन, बिल्डिङ भनेको। त्यही भएर खन्छुक याङसिक भनेको त्यो भवन बनाउने ढाँचा अथवा शैली तरिका के। हाम्रो नेपालमा छ नि वास्तुकला प्रयोग गरेर के के गरेर यस्तो भन्छ नि होइन, हो त्यही भएर भवन निर्माण गर्नेहरूलाई चाहिँ छाल फयाजुको राम्रोसँग देखाउँछ अरे। यो ख्यङबोकगुन भन्ने दरबारले चाहिँ के देखाउँछ भने कोरियाको पहिलाको परम्परागत भवन निर्माण गर्ने शैलीलाई चाहिँ त्यो कलालाई चाहिँ राम्रोसँग देखाउँछ, हामीले त्यहाँ देख्न सक्छौँ, हेर्न सक्छौँ भन्छ। छाङदगुन भन्ने दरबारले चाहिँ फियोन इरागो फुल, यो छाङदगुन भन्ने दरबारलाई चाहिँ के भनेर पनि बोलाउँछ अरे? फियोन इरागो फुल्लिनुन भन्छ। फियोन भनेर बोलाउने। ओन भनेको चाहिँ छङोन भनेको बगैँचाबाट आएको, फियोन भनेको चाहिँ रोयल बगैँचा भन्छ कि यसलाई। यसलाई फियोन भनेको चाहिँ के रहेछ? रोयल बगैँचा भनेर भन्छ यसलाई। यो पहिला चाहिँ राजदरबारको सदस्यहरूले मात्रै, राजदरबारभित्रको मान्छेहरूले मात्रै गएर भिजिट गर्ने, त्यहाँ हेर्ने गर्ने बस्ने गर्न पाउने दरबार हो यो। अहिले पछि मात्रै खुल्ला भएको हो छाङदककुङ चाहिँ होइन, रोयल बगैँचा भन्छ क्या। हो, फियोन भनेको चाहिँ फियोन इरागो फियोन भनेर फुल्लिनुन बोलाइने आरुमदाउन सुन्दर रमणीय छङ्गनुरो भन्छ। यो बगैँचाको रूपमा युम्याङ हानिँदा प्रसिद्ध छ अरे, रोयल बगैँचा भनेर प्रसिद्ध छ अरे। किन भन्दाखेरि रोयल भनेको त राजपरिवारसँग सम्बन्धित भयो। पहिला चाहिँ राजपरिवारहरूले मात्रै त्यहाँ हेर्न मिल्न जान मिल्ने दरबार बगैँचा भएको भएर रोयल बगैँचा भनेर पनि चिन्छ अरे यसलाई छाङदककुङलाई। अहिले त सबैलाई खुल्लै छ। यो गयो कोरियामा गएपछि एकचोटि यो ठाउँमा नगई नहुने ठाउँ मध्येको एउटा ठाउँ हो। राम्रोसँग बुझेर हेरेर मर्ने गरी हेर्ने बुझ्ने हो भने एक दिनभरिमा पनि सकिँदैन यो ठाउँ, त्यत्रो ठुलो एरिया छ, भित्र सबै कुराहरू छ। पहिला पहिला प्राचीन बेलादेखि लिएर अहिलेकोदेखि लिएर ढिकी जाँतोदेखि लिएर ढुङ्गा युगको हतियारदेखि लिएर ढुङ्गाको हतियारदेखि लिएर सबै छ त्यहाँ, है जानै पर्छ यो ठाउँ। यो हेर्नलाई भए पनि पढ्नु राम्रो। ल ल, इरान भनेको यस्ता, यक्साचकिन भनेको ऐतिहासिक खन्चुकमुरुल भवनहरू चाहिँ 현대적인 भनेको आधुनिक, अहिले नयाँ बिल्डिङ वा नयाँ भवनसँग चाहिँ और्यज भनेको मिलेर समायोजन भएर भनेको। यसरी कोरियामा के छ, पुरानो भवनहरू पनि छ अनि नयाँ आधुनिक भवनहरू पनि छ। दुईटा सँगै एउटै ठाउँमा भएपछि दुईटा सँगै मिलेर समायोजन भएर बसेको भन्ने अर्थमा चाहिँ और्यजिदा भनेको औरजी भएको मिलेको। सौले भनेको सौल चाहिँ मोसुकुल, सौलको दृश्यलाई चाहिँ थौक भनेको अत्यधिक धेरै आरुमदापके हामीलाई सुन्दर बनाइदिएको छ अरे हो। यसरी परम्परागत भवन निर्माण गर्ने ढाँचा अथवा शैलीले बनाएको भवनहरू पनि छ। अहिलेको नयाँ नयाँ भवनहरू बिल्डिङहरू पनि नयाँ नयाँ होइन, आधुनिक भवन बिल्डिङहरू पनि छ। सौल भन्ने ठाउँमा दुइटै छ भनेपछि दुइटै मिलेर चाहिँ के गरेको छ अरे, सौलको दृश्यलाई चाहिँ एकदम राम्रो बनाइदिएछ अरे हेर्दाखेरि, दुइटै पुरानो र नयाँ भवन मिल्ने बनाएर भन्छ यसले। ल बुझ्नुभयो होला के के छ। यो चाहिँ ख्यङबोकगुङ दरबार हो, यो दरबार छिर्ने हो। यस्तो त धेरैवटा छ, यस्तो त के दरबारको एउटा मात्रै गेट हुन्छ र वरिपरि कतिवटा हुन्छ हुन्छ, त्यो धेरैवटा छिर्दै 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 जानुपर्छ यो। ल ख्यङबोक भन्ने दरबार तपाईँहरूले यस्तो लाएर फोटोसोटो खिचाउने गर्ने सबै अनुभव गर्न मिल्छ त्यहाँ। यो चाहिँ फुलसाङ हो बुद्धको मूर्ति अहिले हालेको छ, ख्यङबोक दरबार हो है यो। अब ख्यङजु भन्ने ठाउँ चाहिँ कोरियाको चाहिँ प्राचीन सहर हो यो। प्राचीन सहर भनेको पुरानो परम्परा संस्कृति चाहिँ जोगाइराखेको सहर हो। ख्यङजु सहर चाहिँ एन्नाल सिल्लाए भन्छ। एन्नाल भनेको के हो?
पुरानो दिन।
पुरानो, पहिलाको भनेको। एजन एन्नाल होइन, एन्नाल गुथ, एजन गुथ, एरो गुथ पनि भन्छ। यहाँनिर अलिकति मेटिए, यहाँनिर यसरी लेखौँ। एन्नाल एजन एरो भनेको चाहिँ के रहेछ? पहिला, पुरानो, उहिले भनेको के पहिला अथवा उहिलेको भनेको। ल एन्नाल सिल्लाए भन्छ, उहिलेको पहिलाको सिल्ला भन्ने राज्य, छुट्टै राज्य अथवा देश गरेको थियो। सिल्ला सभ्यता भन्ने नि हुन्छ यो सभ्यताहरू पहिला पहिलाको यस्तो यस्तो छ भनेर हामीले पढेको थियो नि होइन। हो एन्नाल सिल्लाए भनेको एन्नाल सिल्लाको राज्यको सुदयतन भनेको राजधानीको रूपमा भनेको सिल्लाको राजधानी भयो। ख्यङजु चाहिँ के रहेछ? पहिला सिल्ला भन्ने राज्यको राजधानी रहेछ के। त्यो सिल्ला भन्ने राज्यको राजधानीको रूपमा यहाँ भिएक्सटीसँग के ग्रामर जोडेको छ? दन र भिएक्सटीसँग आत्तन अत्तन भन्ने ग्रामर जोडेको छ है। आत्तन अत्तन, यहाँ आत्तन अत्तन यो पनि एको भनेको हो, यो पनि एको भनेको हो। के फरक छ यसमा? दन भनेको एको भनेको विगतदेखि अहिलेसम्म हुँदै आएको अथवा विगतमा पहिला पनि थियो, त्यसको अनुभव असर प्रभाव चाहिँ अहिले पनि बाँकी छ भन्दा दन। विगतमा थियो त्यसको असर प्रभाव चाहिँ अहिले छैन, विगतमा एकपटक थियो अहिले छैन भन्दाखेरि चाहिँ आत्तन अत्तन। यो व्याकरण पनि पढिसकेको छ नि, दुइटै एको भन्ने अर्थ हो, फरक चाहिँ त्यो हो। विगतदेखि अहिलेसम्म कायम भएको त्यसको असर प्रभाव अहिले पनि बाँकी रहेको, यो चाहिँ विगतदेखि विगतमा भएको तर त्यसको असर प्रभाव अहिले नभएको है। अनि यो चाहिँ सुदयतन भने अनि अहिले छ त, अहिले शिला भन्ने राज्य पनि छैन, राजधानी पनि छैन, पहिला थियो हो, त्यही भएर आत्तन अत्तन प्रयोग गराए। पहिला शिलाको राजधानीको रूपमा चाहिँ फोसिरो राजधानी सहरको रूपमा थायाङान भनेको विभिन्न मुनवा इसानी सांस्कृतिक सम्पदा चाहिँ खोजन थोया सिमिदा संरक्षण गरेर राखेको छ अरे। पहिला शिला राज्यको राजधानीको रूपमा भएको ख्यङजु चाहिँ पहिलाको प्राचीन सभ्यताहरूलाई चाहिँ के गरेको छ, सुरक्षित गरेर राखेको छ भन्छ। कहाँ? ख्यङजुमा। फुलकुक्सावा भन्छ। फुलकुक्सा भनेको चाहिँ के रहेछ भनेको बुद्धको मूर्तिहरू भएको, बुद्धको स्तूपाहरू गुम्बाहरू यस्तो भएको ठाउँ चाहिँ। र सखुलाम भनेको चाहिँ यसरी यो ढुङ्गाकोबाट बनाएको बुद्धको मूर्तिहरू चाहिँ शिलाए भन्छ। शिला राज्यको फुल्यो मुनुवा भनेको बौद्ध संस्कृतिलाई साङजिङ हानुन प्रतीक गर्ने, दर्शाउने, चिनाउने भनेको सिम्बोलको रूपमा भनेको क्या, साङजिङ हानुन प्रतीक गर्ने थेफ्यो चकिन प्रमुख मुनुवा ईशानी प्रमुख सांस्कृतिक सम्पदा हो रे। कुन? फुलुक्सा र सकुलाम भनेको चाहिँ त्यो शिला राज्यको बौद्ध संस्कृति, त्यतिखेर बुद्धको संस्कृति, बुद्ध धर्मको संस्कृति कस्तो थियो भनेर चिनाउने चाहिँ मुख्य सांस्कृतिक सम्पदा हो भन्छ। के हो? फुलगुक्सा र सकुलाम चाहिँ। अनि फुलगुक्सा एनुन भन्छ। फुलगुक्सामा चाहिँ आरुन्दाउन सुन्दर छनसलुल छिनुन भन्छ। फुलगुक्सा चाहिँ के रहेछ? सुन्दर किंवदन्ती अथवा दन्ते कथाहरू भन्छ नि, पहिला पहिलाको कथाहरू बुनेर किंवदन्तीहरू भएर भएको, छिनिन भनेको भएको लिएको, छनसल भनेको किंवदन्तीहरू भएको। सक्खा थाप वा थाबो थाप भन्छ। सक्खा थाप र थाबो थाप भन्ने चाहिँ एउटा किंवदन्तीबाट हुँदै परम्परादेखि हुँदै आएको ठाउँ चाहिँ छ भन्छ यसले। कहाँ? फुलगुक्सामा। सकुलामेन सकुलामा चाहिँ हान्गुकेसा, सकुलाम चाहिँ के रहेछ यो बुद्धको मूर्ति चाहिँ हान्गुकेसा कोरियाको चाहिँ खाजाङ भनेको सबैभन्दा आरुमदामदानु भनेको सबैभन्दा सुन्दर थोल थोल भनेको के हो? ढुङ्गा। अब यो थोल भनेको नि ढुङ्गा हो, आमसक भनेको नि ढुङ्गा अथवा चट्टान भन्ने, अलिक ठुलो ठुलो ढुङ्गा चट्टानलाई आमसक, सक्चे भनेको नि ढुङ्गा अथवा चट्टान भन्ने, थाउी भनेको नि ढुङ्गा अथवा चट्टान। यति मिनिङ त तपाईँले जानिसक्नुपर्छ, कुन कुन लेसनमा आउँछ आउँछ आउनु चाहिँ आउँछ, यति आउँछ। थोल भनेको, आमसक भनेको, सक्चे भनेको, फाउी भनेको ढुङ्गा अथवा चट्टान हो। अनि यहाँ चाहिँ के भन्छ यसले भन्दाखेरि चाहिँ फुलुक्सामा आरुन्दाउन छनसलुल छिनिन सुन्दर भएको, ए यहाँ भइसकेको छ सुन्दर कोरियाको यो के रहेछ? सकुलाम भनेको चाहिँ कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको फुलसाङ्गी बुद्धको मूर्ति भनेको यहाँ माथि छ नि होइन, बुद्धको मूर्ति चाहिँ सुविधा छ अरे। एउटै ढुङ्गाले बनाएको, त्यो ठुलो ओडारहरू जस्तो छ त्यो र बुद्धको मूर्ति एउटै ढुङ्गाले बनाएको, कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाले बनाएको बुद्धको मूर्ति रहेछ अरे। यी फुलसाङ्गुन यो बुद्धको मूर्ति चाहिँ थोङाय भनेको मार्फत, उलरुल थोङाय थोङेस भनेको को मार्फत, को माध्यमले भन्ने व्याकरण हो नि होइन, हो मार्फत चाहिँ सिल्ला सारामदुरे सिल्ला राज्यको मानिसहरूको तुयनान भनेको उत्कृष्ट, त्यतिखेरको उत्कृष्ट के उसुहान पनि भन्छ नि, उसुहान भनेको नि उत्कृष्ट हो। तुयनान खिसुलगा उत्कृष्ट प्रविधि र यसुलचक खामगाङ भनेको कलात्मक भावना, यसुलचक भनेको कलात्मक, खामगाङ भनेको भावना, कलात्मक भावनालाई चाहिँ यत फोटो फल्सु सिन्दा निहाल्न सकिन्छ भनेको। यसले चाहिँ यो बुद्धको मूर्तिलाई हेऱ्यो भने, यो कलालाई हेऱ्यो भने चाहिँ त्यतिखेरको शिला राज्यको मानिसहरूको उत्कृष्ट कला र कला के अरे सिप र कलात्मक भावनालाई चाहिँ राम्रोसँग निहाल्न हेर्न बुझ्न सकिन्छ अरे। त्यतिखेरको शिला राज्यको मानिसहरू पनि यस्तो कला संस्कृतिमा सिपमा चाहिँ यस्तो धनी रहेछ, यस्तो राम्रो बनाउनु रहेछ भनेर राम्रोसँग हेर्न बुझ्न सकिन्छ भनेर भन्दैछ यसले। यो बुद्धको मूर्ति एउटै ढुङ्गाबाट बनाएको, यहाँभित्र भित्ताहरू पनि छ, यो वडाहरू वस्तु बस्ने छ। ल अब खुरेछ त्यसैले ख्यङजु एनुन ख्यङजु भन्ने ठाउँमा चाहिँ मानुन फाङ्गाङ्गेकी धेरै पर्यटकहरू चाहिँ छाजा खामदिँदा खोजी खोजिकन जान्छन्, त्यहाँ भेट्न भिजिट गर्न हेर्न जान्छन् भन्छ यसले। ल मिनिङ आयो भने त बुझ्न गाह्रो छैन है। हानगुक मुन मिनिङ चाहिँ याद गर्नु पऱ्यो नि त। हानगुके मुनुवा इसानहरू कोरियाको सांस्कृतिक सम्पदालाई चाहिँ महाराजले कुरा गर्ने बेलामा, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्ने बेलामा पेनौल अम्नुन, पेदा भनेको के हो? झिक्नु, निकाल्नु भन्न खोज्यो भने होइन। पेनौल अम्नुन भनेको निकाल्नै नसक्ने, हटाउनै नसक्ने, झिक्नै नसक्ने भनेको त्यसलाई छुटाउनै नमिल्ने खोसुन ठाउँ चाहिँ आन्दोङ입니다। आन्दोङ भन्ने ठाउँ अरे। कोरियाको सांस्कृतिक सम्पदा कुरा गर्दाखेरि यो आन्दोङ भन्ने ठाउँलाई चाहिँ छुटाउनै मिल्दैन भन्छ। आन्दोङ चाहिँ किन छुटाउन नमिल्ने भने चाहिँ वाहे माउल वा थोसा साउन भन्छ। वाहे माउल भनेको कोरियाको परम्परागत घरहरू निर्माण भएको एउटा गाउँ हो, बस्ती हो। अनि थोसा साउन भनेको चाहिँ कोरियाको सुरुवातमा चाहिँ शैक्षिक संस्थाहरू स्थापना भएर शिक्षा दिन सुरु गरेको ठाउँ भन्छ। जस्तो हाम्रो नेपालको इतिहासमा हेर्ने हो भने के भन्छ, बझाङ जिल्लामा चाहिँ जयपृथ्वीबहादुर सिंहले चाहिँ पहिलो विद्यालय खोलेर चाहिँ शिक्षा दिन सुरु गर्यो भनेर हामीले कतिमा पढाएको थियो स्कुलमा, 8, 9, 10 कतिमा। त्यस्तै ठाउँ हो यो। थोसा साउनदुङ आदि छोसन सिधे जोसन वंशको जोसन पालाको युक्को मुनवा भनेको के हो? कन्फ्युसियन संस्कृति भन्छ। चिनको दार्शनिक हो कन्फ्युसियस भनेको, कन्फ्युसियन संस्कृति, त्यसलाई चाहिँ त्यसको आधारमा जीवनयापन गर्ने धर्मै पनि मान्छ मान्छेले कन्फ्युसियन धर्म अथवा संस्कृतिलाई चाहिँ। खोसुरानी भनेको जस्ताको तस्तै, पहिला जस्तो थियो त्यस्तै, त्यसलाई केही नचलाइकन नामाइनुन जस्ताको तस्तै बाँकी रहेको थोसी मिदा सहरहरू। ल आन्दोङ चाहिँ किन छुटाउन नमिल्ने भन्दाखेरि चाहिँ वाहेमाउल र थोसा साउन भन्ने पनि छ अरे। अनि जोसनको पालाको कन्फ्युसियन संस्कृतिलाई चाहिँ जस्ताको तस्तै जोगाएर राखेको बाँकी रहेको ठाउँ अरे के हो। नामाइनुन भनेको जस्ता तस्तै बाँकी रहेको, लोप भएको छैन। वाहे माउल एनन, वाहे माउलमा चाहिँ के रहेछ त भन्दाखेरि छन्थुङ परम्परागत खाओक भन्छ। कोरियाको परम्परागत घरलाई चाहिँ के भन्छ? खाओक भन्छ। छन्थोङ खाओक भनेको कोरियाको परम्परागत घर चाहिँ खुदेरो भनेको त्यत्तिकै जस्ताको जस्तै, पहिला जस्तो थियो त्यस्तै। खोजन थय इसुम्य संरक्षित गरेर राखेको छ र 1990년에는 1999मा चाहिँ यङ्गुके भन्छ। यङ्गुक भनेको के हो? बेलायत। यङ्गुक भनेको बेलायत हो हैन। अनि त्यही भएर त हामीले अङ्ग्रेजी भाषालाई के भनेको छ? यङ भनेको छ नि। बेलायत हामीले ब्रिटिस इङ्ग्लिस पढायो नि, त्यही भएर ब्रिटिस इङ्ग्लिस चाहिँ यङ भनेको अङ्ग्रेजी भाषा भने। त्यही भएर यङ्गुके बेलायतको एलिजाबेसु यवाङ भन्छ। एलिजाबेथ रानी भनेको, वाङ भनेको राजा, वाङ भनेको राजा। अनि अगाडि य थपेपछि के हुन्छ? यवाङ भनेको रानी भयो नि, केटी राजा भनेको रानी भयो नि त। अनि थेवाङ भन्यो भने चाहिँ फेरि थे भनेको महान ठुलो, वाङ भनेको राजा, महान राजा, सम्राट के सम्राट, राजाको पनि राजा। त्यतिखेर अरू राज्यहरूलाई नि शासन गर्ने राजा हुन्छ नि, त्यो चाहिँ थेवाङ। यङ्गुकी एलिजाबेथ, बेलायतको रानी एलिजाबेथ चाहिँ फाङ्गुन आगी त यसुमिदा यो ठाउँमा आएर भिजिट पनि गरिसक्यो अरे। खतरा ठाउँ रहेछ नि त आन्दोङ, त्यही भएर छुट्याउनै मिल्दैन भन्छ। खुरिगो अनि थोसा साउन, थोसा साउन भनेको चाहिँ के रहेछ? छोसन सिधै जोसन वंशको ख्योयुक खिगानुरो शैक्षिक संस्थाको रूपमा। ख्योयुक भनेको शिक्षा, खिगवान भनेको संस्था, रोउरो भनेको को रूपमा, शैक्षिक संस्थाको रूपमा जोसनको पालाको बेलाको पालामा चाहिँ शैक्षिक संस्थाहरू भएको ठाउँको रूपमा फनमुलवा भवन र छङ्गोनी बगैँचा चाहिँ त्यो भवन अथवा बिल्डिङ र बगैँचाहरू चाहिँ हानगुके कोरियाको छन्थोङचकिन परम्परागत मिचक खामखान भनेको के हो? कलात्मक भावना भनेको, कलात्मक भावनालाई चाहिँ छाल पयाजुमिदा राम्रोसँग देखाइदिन्छ र यो आन्दोङ भन्ने ठाउँले चाहिँ पहिलाको कोरियाको मानिसहरूको परम्परागत अथवा कलात्मक भावना चाहिँ राम्रोसँग देखाइदिन्छ भन्छ नि। मिनिङ राम्रोसँग याद गर्नुभयो भने यो गाह्रो छैन, घर गएर दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु, अभ्यास गरेर आउनु, नबुझे भोलि सोध्नु ल। आजलाई यति गरौँ है।